हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र आज चाहिँ म सानो इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो क्रोएसियाको प्रोसेसिङ टाइम कति हो त, कति समयमा आइन्छ त, त्यसको कन्ट्याक्ट पेपर कतिमा आउँछ र वर्क पर्मिट कतिमा आउँछ, भिएफएस कहिले गर्ने भन्ने विषयमा। सो तपाईँको चाहिँ क्रोएसियाको जब तपाईँसँग डकुमेन्ट प्रिपेयर भइसकेको छ र कुनै कन्सल्टेन्सीमा डिमान्ड एभाइलेबल छ र यता क्रोएसियामा पनि कामदार चाहिरहेछ भने तपाईँको एप्लाई गरेदेखिबाट 1 महिनादेखि 45 दिनसम्म तपाईँको कन्ट्याक्ट पेपर आउँछ हैन। त्यसपछि कन्ट्याक्ट पेपर तपाईँले साइन गरेर पठाउनु पर्ने हुनेछ हैन। कन्ट्याक्ट पेपर जब यता आउँछ क्रोएसिया, अनि तपाईँको वर्क पर्मिटको लागि प्रोसेस हुन्छ। सो वर्क पर्मिट प्रोसेस भएको 2 देखि 3 महिना या 4 महिनाभित्रमा तपाईँको वर्क पर्मिट आउँछ। सो वर्क पर्मिट आएपछि तपाईँले गर्नुपर्ने छ भिएफएस। भिएफएस अब जुन जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ त्यो कन्सल्टेन्सीले तपाईँलाई खबर गर्छ यति तारिकको डेट छ र यति तारिक चाहिँ तपाईँको भिएफएस गर्नुपर्ने छ भन्ने खबर दिन्छ तपाईँलाई। अब त्यही हिसाबमा तपाईँले आएर भिएफएस गर्नुपर्ने हुनेछ र भिएफएस गर्दाखेरि तपाईँले ध्यान दिएर हेर्नुपर्ने कुराहरू चाहिँ तपाईँको सिग्नेचर भयो, तपाईँको नामहरू स्पेलिङ कतै मिस्टेक छ कि हो, त्यो मजाले हेरेर भिएफएस गर्नुहोला। र भिएफएस गरेको तपाईँको 3 महिनादेखि 100 दिनभित्रमा सुम्म, कसैको 110 सम्म जान्छ, त्यतिखेर नआत्तिनु होला, कसैको ढिलो पनि हुनसक्छ। र त्यता केही भइहाल्यो भने तपाईँको मोबाइलमा जुन त्यहाँनिर मोबाइल नम्बर एड गरेको हुन्छ त्यो मोबाइलमा म्यासेज पनि आउँछ, अगर मेल पनि आउँछ होइन, केही अब क्यान्सल सेन्सल हुने त्यस्तो केही भइहाल्यो भने। र क्यान्सल हुने चान्सेस चाहिँ कति छ त भन्ने विषयमा तपाईँको सिग्नेचरहरू यो नामहरू स्पेलिङ कतै मिस्टेक छ भने चाहिँ तपाईँको क्यान्सल हुने भिएफएसको क्यान्सल हुने चान्सेस बढी हुन्छ। र त्यतिखेर तपाईँले सबै चेक गरेर सबै ओके छ भने चाहिँ तपाईँको आउँछ, भिसा आउँछ, 90% नै आउँछ, यता कम्पनीले क्यान्सल गर्दैन भने चाहिँ। सो त्यो भइहाल्यो, अब 110 दिनभित्रमा त आइपुग्छ जसै पनि होइन, 3 महिनादेखि लिएर 110 दिनसम्ममा। र तपाईँले जब एप्लाई गर्दाखेरि चाहिँ कन्सल्टेन्सीमा मजाले बुझिदिनु होला के कामको लागि हो वा सिजनल हो कि नर्मल भिसा भन्ने विषयमा चाहिँ मजाले बुझेर एप्लाई गरिदिनु होला भन्न चाहन्छु।